सो फाइनली चाहिँ हामीहरू चाहिँ फर्पिङको यहाँनिर आइसकेको छौँ पम्प ट्र्याकमा है। यहाँनिर चाहिँ देवी भन्ने ठाउँ हो र यहाँनिर चाहिँ न्यू पम्प ट्र्याक छ क्या। ल केटाहरूले ठ्याक्कै उडाउँदैछन् होइन। केटा हो जस मलाई हेर्नु होला है, भिडियोको पहिला अगाडि कस्तो थियो अहिले कस्तो छ है। यहाँ केटा हो ल ठ्याक्क लगाएर पुरै हिलो हिलो, यही हो है माउन्टेन बाइकिङको मजा। करा अहिलेसम्मको मेरो वाइल्डेस्ट है, यस्तो बवाल देख्न सक्नुहुन्छ कि है। यहाँनिर पुरै स्टिभै छ यहाँनिर होइन। तपाईँ यहाँबाट वान मिस गेम फिनिस क्या, सिधै यहाँबाट तल हेर्नु है, यस्तो भिड छ। यो चाहिँ पुरै हामीहरू विदेशमा गएर हानेछौँ नि त्यस्तै देखिन्छ क्या। यो धेरै नै सफा भयो है, यसलाई पुरै नै फोहोर फाडिदिनुपर्छ है त। ट्याक्क लगाएर हेर्नु हेर्नु अब हेर्नु है। सो फाइनली हामीहरू अहिले पुगिसकेको छौँ फर्पिङको बस पार्क है। अब साइकलहरू ट्याक्क लगाएर झिकाल्दै, अब यहाँ माथिबाट पुरै साइकलहरू झिकाल्दैछ दिलीप दाई, यहाँ मङ्की अनि यहाँ छ एनरिक। हामीले रातो जित्यो भनेर त चिन्छौँ होला है, तर आज रातो जित्यो छैन है। यसको यो जुन चाहिँ कलर छ नि धेरै साइकल छ है, ट्याक्क लगाएर। अस्ति रोमियो दाईले चला देख्नुभयो होला। अब ट्याक्क लगाएर जाऊँ होइन। अब यहाँ माथिपट्टि चाहिँ राम्रो खालको अति नै बवाल भ्यू देखिन्छ। मलाई चाहिँ पहिलेबाट जान मन लागिरहेको ठाउँ हो क्या। अब मङ्की दाई पनि आज भ्लग बनाउने सुरसारमा हुनुहुन्छ, खै हेलमेट देखाउनु त।
हेलमेट देखाउनु रे, यहाँ हेर न यहाँ।
ल ट्याक्क लगाएर यहाँ रेडी छ है। सो फाइनली चाहिँ हामीहरू चाहिँ फर्पिङको यहाँनिर आइसकेको छौँ पम्प ट्र्याकमा है। यहाँनिर चाहिँ देवी भन्ने ठाउँ हो र यहाँनिर चाहिँ न्यू पम्प ट्र्याक छ क्या। ल केटाहरूले ठ्याक्कै उडाउँदैछन् होइन, बब्बाल तरिकाले उडाउँछन् क्या। ल अहिलेको लागि होइन, अब एक ट्राई हामी पनि हान्नु है त। सो फाइनली फर्स्ट ट्रायल है। सो फाइनली यहाँ चाहिँ पम्प ट्र्याकको जस्तो पम्प गर्ने पनि छ है। ट्याक्क लगाएर कडा यार केटा हो, बब्बालै रहेछ है त। र दाइले पनि अब जाँदै हुनुहुन्छ अब यति लिएर है, यति लिएर नेचुरल पम्प ट्र्याकमा है। अब ट्याक्क लगाएर ल ल है ल है ल है, के न के हान्छन् जस्तो छ है, के बन्यो हान्छन्। ओहो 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 हानिरहेछन् है, हानिरहेछन् है। अब आएर सोधौँ न त यतिमा कस्तो लाग्यो है त, ट्याक्क लगाएर। ल यति म त भएर पनि हानिराख्नु भएको छ कि। ल कस्तो लाग्यो त दाइ तपाईँलाई यतिमा? कस्तो कम्फोर्टेबल छ कि गाह्रो छ?
एकदम कम्फर्टेबल,
एकदम कम्फोर्टेबल है। प्राइसको अनुसार साइकल ठिक छ?
ठिक छ।
ल यहाँ चाहिँ ट्याक्क नेचुरल पम्प ट्र्याकको ओनर भनौँ न होइन, यहाँनिर नेचुरल पम्प ट्र्याक छ। तपाईँहरू पनि फर्पिङमा आउनुभयो भने होइन यहाँ पुरै भिजिट गर्नु होला। बब्बाले छ कि यहाँ स्वात्त लाएर गएर होइन पुरै ल डेन्जरै छ। उहाँले नै हान्नुभयो है त करा। ल अब हामी पछि भेटौँला है त। ल दाइ अहिले गएको, बाई बाई। ल बाई बाई, अर्को पालि हान्नुपर्छ है त। ल ट्याक्क लाएर अब जाम होइन रियल डेस्टिनेसनमा। यहाँ चाहिँ पुरै नेचुरल पम्प ट्र्याक रहेछ क्या, बब्बाले रहेछ है। यहाँनिर तपाईँहरूले पनि बब्बाले लायो होला है। ल अब यसो माथितिर जाऊँ, केटाहरू फेरि पानी नै पानीमा दिइरहेछन् क्या। ल ओहो ओहो यो धेरै नै सफा भयो है, यसलाई पुरै नै फोहोर फाडिदिनुपर्छ है त। ट्याक्क लगाएर हेर्नु हेर्नु अब हेर्नु है। जाम जाम जाम, भागे हेर्न भागे हेर्न, कति समात्न सक्दैन भने होला। यति त यस्तो अप्ठ्यारोमा त कडा हो नि फेरि। ल ल ल ल ल के गरे?
लाग्यो।
मैले भन्दै थिएँ यो दाइलाई टी सर्ट लाउनु, टी सर्ट लाउनु।
त्यो फेरि भिडियो क्यामेराम्यानलाई एकछिन अफ हान्नु भन्न।
क्यामेराम्यान राम्रो रहेछ है, कन्टेन्ट बनाइरहेको छ, यहाँ कन्टेन्ट खोज्दैछ क्या। ल गाइस 1/12को गियरको फाइदा है, यस्तो ट्याक्क लाएर होइन पुरै उकालो तान्न सकिन्छ होइन विनोद दाई? ल ट्याक्क लाएर स्रामको बब्बाले छ है त, गियर सेटअप पनि पुरै उकालो पनि जानलाई होइन डेन्जरै छ है त। केटा हो जस मलाई हेर्नु होला है, भिडियोको पहिला अगाडि कस्तो थियो अहिले कस्तो छ है यहाँ केटा हो। ल ठ्याक्क लाएर पुरै हिलो हिलो, यही हो है माउन्टेन बाइकिङको मजा। यिनीहरू चाहिँ सब माउन्टेन बाइकहरू हो कि, यो भयो त्यो भयो होइन। यो चाहिँ इन्डुरो भनिन्छ, तपाईँहरूलाई थाहा छैन होला। यिनीहरू चाहिँ हात ट्रेल है त, ट्याक्क लाएर होइन। हाम्रो चाहिँ गियर सेटअपले गर्दा चाहिँ धेरै नै सजिलो हुन्छ कि। मान्छेहरूले भन्छ नि यो 1 लाख 2 लाखको किन गियर सेटअप हाल्नुहुन्छ, यही कारण हो कि तपाईँलाई उकालो चढ्नलाई होइन, जहाँबाट उकालोहरू यस्तो तपाईँले अगाडि हेर्नुभयो भने त उकालोहरू चढ्नलाई लास्ट हेल्प गर्छ क्या। तपाईँलाई 1/12 भनेको चाहिँ होइन तपाईँको लास्टै नै बढी स्पिड हुन्छ क्या, तपाईँले उकालोमा पेल्न बब्बाल सक्नुहुन्छ, त्यही भएर चाहिँ हो है। अब मान्छेहरूले भन्छ नि त ल अब यो साइकल कति उकालो चढिन्छ, अब त्यो स्ट्यामिना अनुसार पनि हुन्छ है। फेरि गियर सेटअप सबसे राम्रो दियो अरे, अब यही यस्तै मान्छेले दियो भने होइन यस्तै त हो नि है केटा हो। ल मिलाएर बुझ्नु। अब नस्पति खाने भए यताउता हुन्छ है, कति नस्पति हो, आमामामामा नस्पति त पुरै बगैँचा नै रहेछ है। ट्याक्क लाएर अब नस्पतिसँगै भ्यू पनि हेर्नु होला है, बब्बाले छ है त। यहाँको फर्पिङ माथिपट्टि छौँ होइन, यहाँनिर साइक्लिङ गर्न आउनुहुन्छ भने नै बब्बाले छ। तर हल्का तपाईँले अगाडि भिडियोमा हेरे जस्तै होइन यत्तिको हिलो चाहिँ हुनसक्छ है, यस्तै यस्तै साथीहरू पऱ्यो भने है। ल केटा हो राइड कन्टिन्यू है त। सो फाइनली केटा हो तपाईँहरूले भ्यूहरू हेरिसक्नुभयो होला होइन यहाँको ट्याक्क लाएर। अनि यहाँनिर चाहिँ केटाहरू पुरै म्यानुअल हान्दैछन् कि, अब ट्याक्क लाएर क्लोजमा हेरौँ न त। ल ट्याक्क लाएर मङ्कीले हान्दै है। अनि यहाँ छन् यहाँ दिलीप दाई राम्रै गरिदिइरहेछन् है अहिलेसम्मको। ल विनोद दाई पनि अगाडि ट्याक्क लाएर हानिरहेको छ। यो चाहिँ रातो जितिए चाहिँ अहिले पुरै हरियो प्याङ कस्ट्युममा आइसक्यो है। तपाईँहरूलाई पनि थाहा छ होला, धेरै जसोले चाहिँ सोधिरहेको हुन्थ्यो कि रातो जिते किन राइडमा नआएको होइन। यसको चाहिँ पम्प ट्र्याकमा जाने बेलामा पुरै बबाले लडेछ क्या, केटाको खुट्टा सुट्टा पुरै बबाले घाउ भएको छ है। अनि त्यही भएर चाहिँ यो अहिले राइडमा चाहिँ हल्का कम गरेको। आज पनि नजानी नजानी भन्दै कराएर बसिरहेको थिएँ, ल जाम न त भनेर कुदाएर मैले ल्याइदिएँ है यसलाई। ल सो त्यही हो है। है त केटा हो है, भन्नुपर्दा चाहिँ अहिले एनरिक पुरै नै सफा छ, हामीहरू मात्रै फोहोर छौँ है। त्यसलाई पनि पुरै फोहोर पारिदिनुपर्छ, त्यहाँ पानीरै गएर बसिरहेको छ। ल है त, आउँदैछ आउँदैछ।
एउटा पानी त किन्नुपर्छ कि झन् हामीले रोकिरहेको छु भनिरहेको छु। त्यो पानी अहिले खानु अनि यो पानी बोकेर जानु।
खा त ल, पुरै पानी सका अनि यो पानी किनिदिउँला ल। ल बहिनी सकाइदियो पानी, पानी दिएर होला छैन?
छैन।
त्यहाँ दुईजना दाईहरू आइरहेको छ होइन?
त्यो दाइले नि पानी बेचिदिनु।
होइन होइन अँ जाऊ दुईवटा दुईवटा होइन नि, त्यो दाईहरूलाई चिप्स कि जुस बेच, जुस किन्छ। जाऊ त जाऊ त दाइ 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 पानी किन्नु न भन्नु न।
दाइ दाइ
दाइ दाइ दाइ यहाँ बहिनीहरू के भन्न आँटेछ तपाईँलाई?
विनोद दाई, प्रिय विनोद दाई,
ल एक एकवटा पानी बेचिदिइहाल त यहाँ ट्याक ट्याक। ल बुनुको जुस पनि भयो। मैले मार्केटिङ गरिरहेको छु, मार्केटिङको कति पर्सेन्ट हो?
म यहाँ माहेर हो काट्नु।
के काट्न दाइ?
कति वर्ष केटा?
पाँचवटा।
अनि विनोद दाइ एउटाको कति हो एक पिसको?
दाइ तपाईँले चाहिँ सिधा काट्नु भयो ल। हेर्नु ल फेरि त्यही काट्नु भयो अब।
ट्याक्क लाएर के त हो लोकल काँक्रो है।
खानासम्म खाएर खोर्सानी पिरो छैन भन्छ यो दाइ।
मलाई पनि खुर्सानी हालौँ न यार, मलाई नि। ल हेर्छौ होइन मेरो हेर है त, दिलीप ओझा नाम छ है, दिलीप ओझा नाम छ है।
हजुर
अनि अब बहिनीहरूको मार्केटिङ सक्यो, कमिसनको 5% होइन युट्युबतिर है सिधै। रेडी? ल त्यही छ भाइ।
फेरि यस्तै स्टाइल हो नि त।
करा अहिलेसम्मको मेरो वाइल्डेस्ट है, यस्तो बवाल देख्न सक्नुहुन्छ कि है। यहाँनिर पुरै स्टिभै छ यहाँनिर होइन। तपाईँ यहाँबाट वान मिस गेम फिनिस क्या, सिधै यहाँबाट तल हेर्नु है, यस्तो भिड छ। यो चाहिँ पुरै हामीहरू विदेशमा गएर हानेछौँ नि त्यस्तै देखिन्छ क्या। ल म त्यही भएर चाहिँ बोल्नै नसकेको, यहाँ यस्तो डर लाग्दो थियो है। तपाईँहरूलाई चाहिँ कडा खालको आज कडा च्यालेन्ज भयो है।
बा अति भन्यो क्या मलाई विदेशै गयो भन्यो ल।
के त ल वीर योद्धाको टाइटल पाएँ है गाइस। ल so this is my cycle है। ट्याक्क लगाएर यति पनि पुरै फोहोर भइसकेको छ। ल सो फाइनली हामी चाहिँ आइसकेको छौँ यहाँ भुइँ खेल्नु है। ट्याक्क लगाएर अब राइड गरौँ। ओहो ओहो।